निर्वाचनको पूर्व सन्ध्यामा आयोग परिसरमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त अयोधी प्रसाद यादवले 32 जिल्लाका मतदाताहरूलाई एक दिन राष्ट्रका लागि खर्चेर मतदानमा सहभागी हुन अपिल समेत गर्नुभयो। उहाँले निर्वाचनले संविधानको कार्यान्वयन र लोकतन्त्रको संस्थागत गर्ने भएकाले मुलुकमा दिगो शान्ति निर्माण गर्नका लागि जनस्तरबाट आम निर्वाचनमा सहभागी हुन समेत आग्रह गर्नुभयो। कार्यक्रममा प्रमुख आयुक्त यादवले भयरहित वातावरणमा निर्वाचन हुने भन्दै मतदाताहरूलाई ढुक्क भएर मतदान केन्द्रमा गएर आफ्नो अमूल्य मत खसाल्न आग्रह गर्नुभयो।
सबै मतदातालाई मतदानमा सरिक भई आफूले चाहेको उम्मेद्वार तथा राजनीतिक दललाई मतदान गर्नुहुन आयोग अनुरोध गर्दछ। कुनै पनि मतदाताले नाम ढाँटेर अर्काको नाममा मतदान नगर्नु हुन र यदि कसैले त्यस्तो गैरकानुनी कार्य गरेमा कानुन बमोजिम सजायको भागी हुनुपर्ने बेहोरा समेत स्मरण गराउन चाहन्छु।
उहाँले मतदाता परिचय पत्र हराएको भएमा सरकारी निकायबाट प्रदान गरेको कुनै पनि परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको समेत जानकारी दिनुभयो।
ज्येष्ठ नागरिक, अशक्त वा बिरामी मतदातालाई प्राथमिकता दिई मतदान गर्न पाउने उचित व्यवस्था मिलाउन र सहज ढङ्गले मतदानको प्रबन्ध गर्न सबै मतदान अधिकृतलाई आयोग निर्देश गर्दछ। साथै दृष्टिविहीन वा शारीरिक अशक्तता भएका मतदाताले आफै मत सङ्केत गर्न नसकेमा एका घरको परिवारका सदस्यले मतदान अधिकृतको स्वीकृति लिएर वा मतदान अधिकृतको सहयोगमा मत सङ्केत गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ।
आइतबार पहिलो चरणमा 32 जिल्लाका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभाका लागि निर्वाचन हुँदैछ भने बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सकिने आयोगले जनाएको छ।